खै मलाई थाहा छैन, पुलिसले चाहिँ अब यहाँ प्रहरीले चाहिँ तपाईँलाई अब एरेस्ट गर्नुपर्नेछ भनेर भन्यो होइन।
हजुर,
के को लागि हो थाहा छैन। त्यही हिजो निर्वाचन आयोगको होला।
हिजो 52 करोडको बारे हो।
होला।
हजुर, के यहीँबाट तपाईँलाई
खासमा एक्कासी बाटोमा हिँड्दा हिँड्दै तपाईँलाई यसरी गाडी रोकियो?
त्यही त, म काठमाडौँ गएर म उ गर्छु भन्दा भन्दै पनि त्यो गरेँ क्या।
हजुर,
भनेपछि अहिले यहीँ नै पक्राउ हुनु नि भयो त्यस्तो?
एकछिन उता जानु एकछिन, प्लिज प्लिज।
होइन, यहाँ सुन्नु, पत्रकार सम्मेलन गरिवरी जान्छु नि।
होइन, एकछिन अलि एकछिन उता, प्लिज, एकछिन एकछिन एकछिन
यहाँ जाउँ, एयरपोर्ट आउनु, एयरपोर्ट।
हस् हस्।
प्लिज, उता गइदिनु, अलि उतापट्टि गरिदिनु न। अब गाडी त जान्छ त, गाडी जान्छ।
गाडी जान्छ त, गाडी बाटो यता छ नि सर।
दर्शक, यतिखेर दुर्गा प्रसाईलाई साइबर ब्युरोले काठमाडौँले आदेश दिए लगत्तै यहाँ पक्राउ गरिसकेको छ दुर्गा प्रसाईलाई। यहाँ हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ र प्रहरीहरूले यहाँ दुर्गा प्रसाईलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
दुर्गा प्रसाईलाई पक्राउ गरिसकेको छ प्रहरीहरू आएर
यहाँ मिडियालाई
अनि ल्याउनु नि त सरसँग आउने के कागज हो त?
पक्राउ पुर्जी देखाउनु न, पक्राउ पुर्जी।
के छ पक्राउ पुर्जीहरू ल्याउनु भएको छ? के छ तपाईँहरूले?
सरसित छ क्या, डेसासित छ क्या, त्यहाँ होला गाडीमा होला।
ल्याउनुहोस् न, पक्राउ पुर्जी ल्याउनु पर्ने, तपाईँ परेन पहिला
सर आउनु भएको छ क्या,
कहाँ पक्राउ पुर्जी ल्याउनु न?
त्यो ल्याउनु पऱ्यो, तपाईँ त्यत्तिकै यसो गर्नु भाइ।
डिएसपी साहबलाई पक्राउ पुर्जी, पक्राउ पुर्जी भन्छ, पक्राउ पुर्जी माग्नु, पक्राउ पुर्जी,
पक्राउ पुर्जी ल्याउनु न, पक्राउ पुर्जी।
पक्राउ पुर्जी देखाउनु,
ए हुन्छ हुन्छ, ठिक छ
पक्राउ पुर्जी सर, पक्राउ पुर्जी देखाउनु। अनि पक्राउ पुर्जी बेगर तपाईँहरू के आधारले लिन आउनु?
होइन होइन होइन, साइड लाउनु भनेर
होइन, पक्राउ पुर्जी बेगर चाहिँ गाडी कसरी रोक्नु क्या सर तपाईँहरूले?
पक्राउ पुर्जी बोकेर आएको छु, खै लिएर आउनु।
अनि पक्राउ पुर्जी त बोकेर आउनुपर्छ नि त कमसेकम। अनि खै पक्राउ पुर्जी देखाउनु न, पक्राउ पुर्जी मिडियाको अगाडि मारिरहेको छु म, पक्राउ पुर्जी देखाउनु।
पहिला पक्राउ पुर्जी देखाउनु न तपाईँहरू। पक्राउ पुर्जी देखाउनुहोस् पहिला, पहिला पक्राउ पुर्जी।
अनि पक्राउ पुर्जी बेगर गाडी रोक्नु तपाईँले?
किन गाडी साइड लाउनुहुन्छ? पक्राउ पुर्जी नदेखाइकन तपाईँहरू
पक्राउ पुर्जी सुन्नु सर, सुन्नु, कानुन
पक्रा पुर्जी गाडी साइड लाउन नमिल्ने हो।
यहीँ देखाउनुहोस् न।
अनि पक्राउ पुर्जी देखाउनु पर्छ सर, हाम्रो कार्यक्रम हुन्छ,
तपाईँहरू लिएर आउनु पर्दैन पहिला पक्राउ पुर्जी।
हजुरलाई देखाउँछ ल।
बिना पक्राउ पुर्जी किन तपाईँहरू
हाम्रो कार्यक्रम हुन्छ,
देखाउनु त के हो त?
एरेस्ट गर्न खोज्दै
20वटा तालिका हुन्छ क्या, हाम्रो सेड्युल हुन्छ, यहाँ यहाँ जाने यसो गर्ने भनेर।
हजुरले साइड लाउनु भयो, साइड लाउनु
यहाँ म यहाँ कुरा गर्दैछु क्या पिएमसँग।
एकछिन त्यसो
यसो गर्नु, साइड लाउनु गाडी, थोरै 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 साइड लाउनु, साइड लाउनु।
अधिकार छैन।
उता गाडी त साइड लाउनु दिनु नि त, साइड लाउनु।
साइड लाउनुहोस्।
अलि यता किन जग्गा ल्याउनु भएको छ?
यस्तो पनि हुन्छ यार।
सार्वजनिक शान्ति विरुद्धको कसुर अरे क्या।
के को सार्वजनिक शान्ति विरुद्ध हुन्छ? के भएको छ र? नागरिकले बोल्न पाउँदैन?
परिसरबाट पठाएर काठमाडौँ उसलाई यहाँ सुन, जाम त हुन्छ त, एकछिन पर्खिनु, जाम हुन्छ कि म रमेश थापासँग कुरा गर्छु।
जाम मात्रै हुन्न, के के हुन्छ सोध्नु न।
उ गरौँ न,
यो जाम मात्रै हुँदैन, यो बहुत ठुलो दुर्घटना हुन्छ। यो चाहिँ बहुत ख्याल गर्ने कुरा हुन्छ।
जाम खोलाउनु, जाम खोलाउ त उता।
उहाँ यार नागरिकको नेता हो, ऊ जाँदैछ यार काठमाडौँ। उहाँ यार
उहाँ आफै
किलो
काठमाडौँमा जे गरे
जाँदै हुनुहुन्छ, तपाईँले खास किन
22,
पनि काठमाडौँ हुन्छ, राजेशसँग कुरा गर्छ,
यसो गरिराख्नु भएको छ?
ए किलो 32, किलो 32, किलो 2
प्रधानमन्त्रीसँग कुराकानी गर्छ यार। गृहमन्त्री प्रधानमन्त्रीसँग कुराकानी गर्ने मान्छेलाई बाटो छेकेर हुन्छ?
मलाई एउटा काम गर्नु न, एउटा काम गरौँ। हेलो हेलो
तपाईँको टोली लिएर आउनु न यता, एयरपोर्ट
सुन्नु, गृहमन्त्रीलाई कुराकानी
हेलो, यहाँ सुन्नु, यहाँ सुन्नु, म गृहमन्त्रीसँग पनि कुरा गर्दैछु।
चल्नु। त्यही त,
म रमेश भाइ,
त्यो त साइड लाएर उतै गएर बोकेर गएर कुरा गर्दा भइहाल्छ कि।
त्यस्तो हुँदै हुँदैन। यो
यो त अनि परिसरबाट मलाई पक्राउ पुर्जी पठाएछ कि त्यो रमेशको नम्बर पठा त एसएसपीको।
गाडी अगाडि नबढा भाइ, गाडी अगाडि नबढा भाइ, यो फेरि थप दुर्घटना हुन्छ।
होइन,
ल
यतातिर साइड लाउनु।
एकछिन पर्खिनु, म एसएसपीसँग कुरा गर्दैछु। म यहाँ
यस्तो पनि हुन्छ यार, यो पनि कहीँ राज्य हुन्छ यार, यस्तो पनि यस्ता मरेको कुरा नगर्ने
सार्वजनिक अपराध भनेको के हालेको तैँले? त्यो त आदर्शलाई
हेलो
उनीहरू सबै
यस्तो छ सबै। अहिले कुरा के छ भने तपाईँले अहिले शान्ति नियन्त्रण गर्नै सक्नुहुन्न, हो कि होइन? एकदम प्लिज होइन, हामी पनि नागरिक हो।
यो हाम्रो कुरा होइन, सुन्नु न, यो हाम्रो कुरा होइन, अदालतबाट आएको हो, पक्राउ अनुमति आएको हो होइन।
जसको कुरा भयो भने सरकारको यार, यो ना यो सर लाचार हिम्मत नभएको, यहाँ कुनै दम नभएको सरकारको कुराहरू हुन्छ यार।
होइन, मलाई अचम्म लागेको यहाँ बाटोमा हिजो यहाँ। हजुर,
के हुनु पर्यो तपाईँलाई? के हुनु पर्यो? एउटा कुरा के छ भने यो अव्यवहारिक र यो
म पर्खिन्न, म प्रधानमन्त्रीसँग सोध्छु,
त्यही त हजुरले एकपल्ट
अप्राकृतिक।
म प्रधानमन्त्रीसँग सोध्छु अनि त्यस पछाडि म जान्छु। मैले के भनेको थिएँ भने हिजो बेलुका मैले उसलाई अगस्ती सरलाई फोन गरेर साइबरको म आउनु पऱ्यो भने भोलि बेलुकासम्म म काठमाडौँ पुग्छु, पर्सि बिहान आउँछु भनेको थिएँ मैले होइन। म
के को साइड लाउने, कहाँ किन साइड
यसो साइड लाएर कुरा गरेर
ए आदर्श सर एकदम अर्जेन्ट छ, मलाई एकपल्ट फोन गर्नु न यार।
लाग्ने, कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा, नागरिकको कुरा त्यत्तिकै बन्द हुन्छ यार।
दाइ यहाँ दाइले त पक्राउ पर्ची जारी गरेर यहाँ बिच बाटोमा रोकेर उठाउनु लागेको।
होइन होइन एकछिन पर्खिनु,
बिच बाटोमा जाम कसले गराएको?
हजुरले भनेअनुसारै अब
हामीले
यो
गरे होला नि।
गराएको, जाम त तपाईँहरूले गराएको।
अगाडि के ठाउँ भन्छ होला? पोखरा एयरपोर्ट अगाडि।
आइजिपी साहबको फोन नम्बर छ, ल्याउनु त म कुरा
कुराकानी गरौँ, फटाफट कुराकानी गराउनुहोस्, नत्र भने अरू थप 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 तनाव र समस्या बढ्छ यहाँ। हिजोको जस्तो नागरिक छैन नि यार, नागरिकहरू जीव ज्यान फाल्न तयार छन् अब।
होइन
ब्ल्याकमेल गर्नलाई होइन, ब्ल्याकमेल गर्नलाई र मैले जुन अहिले हामीले जुन हाम्रो अभियानले उठायो, अहिले त राष्ट्रघाती र राष्ट्रवादी शक्तिहरूको बिचको लडाइँ हो नि त, देखियो नि त।
हजुर हजुर हजुर
पूर्वी दर्शन र पश्चिम दर्शन, पश्चिमी सभ्यता र पूर्वी सभ्यताको बिचको लडाइँमा पुग्यो नि त अहिले मुलुक त 78 वर्षमा।
हजुर
त्यसले गर्दाखेरि केही नलागेर होइन, मलाई थुन्ने कोसिस गरियो, मलाई मार्ने कोसिस गरियो, केही गर्दा पार नलागेर अहिले सोसियल मिडिया पुरा गरेर हिजो एकै दिन हेर्नुहोस् न, एकै दिन चार-चारवटा र पाँच पाँचवटा केस आउँदैन नि त।
हजुर
हिजोदेखि कसरी चाहिँ नि उनीहरू चुनाव प्रचार प्रसारमा गएका छन् सबै पार्टीहरू। म चुनाव गर्नु हुँदैन, यो देश चुनाव गर्यो भने रहँदैन, राष्ट्र रहँदैन। पहिला राष्ट्र जोगाउँ, राष्ट्र जोगाइसकेपछि पहिला देशमा हिन्दू अधिराज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ होइन, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ, राज संस्था स्थापित गरौँ, अनि त्यस पछाडि चुनावमा जाउँ भन्ने मान्छे म है। तर यहाँ कुरा के भइरहेछ भनेदेखि हाम्रो नारा आज गाउँ गाउँमा पुगेर, सहर सहरमा पुगेर सबै नागरिकहरूले वास्तवमा राज संस्थाको अन्त्यपछि र धर्मको अन्त्यपछि, हिन्दू धर्मको अन्त्यपछि नेपालीहरूको आज हालत के भयो? यही पोखरामा आज मान्छेहरूको रुवाबासी छ, कुन चाहिँ पोखरीले आज खुसी छन् होइन? त्यसले गर्दाखेरि आज सबैको तारो बनेको छु म। जो विदेशीको काम गरेर हिँडेका छन् नि, नेपालमा बसेर नेपालीहरू विदेशीको काम गर्छन् नि, तिनीहरूको चाहिँ तारो भनेर सोसियल मिडियाबाट म अहिले हिजोदेखि चाहिँ नि केही मात्रामा प्रयोगमा आएको छु।
हजुर।
त्यो पनि एक दिन दुई दिन हो, त्यस पछाडि नेपाली जनताहरूले बुझ्दै जान्छन्, साँच्चै नेपाली जनताहरू छन् भनेर राष्ट्रको लागि काम गरेको दुर्गा प्रसाईले हो भने साथ दिन्छन्, होइन भने नेपाल सकिँदैछ, नेपालीहरू सकिँदैछन्, त्यही हो कुरा।
केही समय अगाडि तपाईँले निर्वाचन आयोगमाथि आरोप लगाउनु भयो 52 करोडमा।
सरकारले तपाईँका मुद्दाहरूमाथि आवाज उठायो, तपाईँका मुद्दाहरू सम्बोधन गर्यो सरकारले। त्यसपछि लगत्तै तपाईँले पत्रकार सम्मेलन गर्नुभयो र त्यो पत्रकार सम्मेलनमा तपाईँले मसँग 52 करोडको काण्ड पनि छ भन्नुभयो। त्यसले सामाजिक सञ्जाल निकै खायो। त्यो लगत्तै हिजो घन्टीमा बालेन परवेशसँगै तपाईँको पछाडि मिडियाहरू ट्रायल गरेको हो कि त्यो सत्यता हो भनेर जनताहरू तपाईँले के भन्नुहुन्छ भनेर अहिले सुन्नलाई आतुर छन् दाइ, के हो त यो सत्यता?
होइन होइन, यस्तो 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 मैले एउटा कुरो के छ भन्दाखेरि मसँग सबै कुराको प्रमाण छ, म सार्वजनिक गरौँला कुनै दिन, छ मसँग छ, मलाई पठाइदिएको हो, पठाउने व्यक्ति पनि हुनुहुन्छ र लेखेरै पठाएको छ त्यहाँ, त्यो सुरक्षित छ होइन।
हजुर, त्यो भिडियोको पनि प्रमाण छ दाइ? ए हजुर,
त्यो मेरो फोन हरायो भने ऊ हुन्छ भनेर मैले सुरक्षित राखेको छु, कुनै दिन आवश्यक पऱ्यो भने म देखाइदिन्छु,
सरकारले अनुसन्धान गर्न तपाईँलाई बोलायो भने तपाईँले त्यो भिडियो देखाइदिनुहुन्छ त्यो?
बोलायो भने म लगेर दिन्छु, म निर्वाचन आयुक्तलाई नै दिन्छु, मलाई त्यसमा आपत्तिको कुरो होइन। तर मैले कुनै निर्वाचन आयुक्तले पैसा लियो बुझ्यो भनेर त मैले भने होइन नि। तर एउटा कुरो के हुन्छ भने कुनै पनि पैसाको लेनदेन हुँदाखेरि होइन, पैसाको लेनदेन हुँदाखेरि देखाएर गरिने कुरो होइन, त्यो कुरो बुझ्नु भएन।
हजुर, तपाईँलाई गोप्य रूपमा भित्रबाटै आयो।
देखाएर नि मान्छे जस्तो कोही पनि मान्छे जस्तो पैसै दिनु पऱ्यो भनेर नि, हामीले नै पैसा दिनु पऱ्यो भनेर हामी पैसा पुर्याउन जाँदैनौँ नि, हाम्रो स्टाफ जान्छ फलानु ठाउँमा पैसा पुर्याउन जान्छ होइन, गोदामबाट पैसा उठाउँछ, के हुन्छ, त्यस्ता कुराहरू प्रमाण हुँदैनन् क्या। यो मैले पटक पटक भनेको कुरा हो। घुस लिनेको पनि प्रमाण हुँदैन, दिनेको पनि प्रमाण हुँदैन। घुस भनेको नदेखिकन दिने चिज हो। तर त्यसमा पनि त्यो जुन फोटोमा आएको पैसा छ नि, त्यो त राष्ट्र ब्याङ्कको गोदाम होइन नि, राष्ट्र ब्याङ्कको त भलमा हुन्छ पैसा, घरको गोदामभित्रको पैसा यो यति भनेर निकालेको पैसा छ, निकालेर कहाँ गयो त? एउटा एउटा घरको कोठामा 50-50 राष्ट्र ब्याङ्कमा हुनुपर्ने पैसा होइन, एउटा घरमा एउटा नेपालीले 5 लाखभन्दा माथि पैसा राख्न पाउँदैन अहिलेको नियम अनुसार। 50-50 52-52 करोड रुपियाँ पैसा चाहिँ कसरी हुन्छ? त्यो पनि त छानबिन गर्नु पऱ्यो नि, त्यो पैसा कहाँ गयो भनेर।
होइन, कारबाही गर्नु पऱ्यो नि त।
त्यो पठाउने मान्छेलाई कारबाही गर्नु पर्यो।
हो, त्यसले गर्दाखेरि तपाईँको यी धेरै कुरा खोज्दै जाँदाखेरि धेरै कुराहरू छन्। र म निर्वाचन आयुक्तको आयुक्त सरलाई के भन्छु भने अहिले चुनाव तपाईँहरू गर्ने भन्नुहुन्छ, सरकार मसँग चुनावको कारणले सरकार सम्झौता गर्छ, अनि तपाईँ सिआइबीमा चिठी लेखेर पठाउनुहुन्छ होइन। तपाईँले त बरु आफूले एउटा विज्ञप्ति निकालेर यो चाहिँ हामीले गलत होइन भनेर विज्ञप्ति निकालेर बरु मलाई दुर्गाजी एकपल्ट के हो भनेर मसँग बरु सोधेको थियो भने, स्पष्टीकरण मागेको थियो भने होइन, उहाँहरूले राम्रो हुन्थ्यो। तर उहाँहरूले सिआइबीलाई चिठी लेखेर होइन यो बिचमा हामीसँग भएको सम्झौता तोड्न खोजेको हो कि भन्ने मलाई लागेको छ। र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो खबर पठाइदिएको छु, गृहमन्त्रीज्यूलाई पनि यो खबर पठाइदिएको छु। कुरा बुझ्नु भएन?
ए
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मैले जति पनि काम गरेको छु नेपाल र नेपालीहरूको लागि काम गरेको हो, मैले विदेशीहरूको लागि म काम गर्दिनँ। अस्ति महाराज धीराजले पनि के भन्नुभयो भने जसले स्वदेशको लागि काम गर्छ जो त्यो स्वदेशी बन्छ, विदेशको लागि काम गर्ने त यहाँ विदेशी बन्छ र भनेर जुन एउटा वक्तव्य आएको थियो नि, पहिला तिमी आफू स्वदेशी बन,
हजुर,
स्वदेश भन होइन, स्वर्ग बनाऊ न आफ्नो देशलाई, आफ्नो देशलाई स्वर्ग बनाऊ। त्यसले गर्दाखेरि यी मिडिया ट्रायल गरेर, म आफै मिडिया हुँ, म आफै समाचार हुँ, त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन।
मिडिया ट्रायल गरेर दाइ
मैले गलत काम गरेको छैन। एकछिन, मैले सहकारी ठगेको हो, मैले फुटपाथका मान्छेलाई लात्ताले दिएर खेदेको हो, मकै पोल्न नदिकन सागका मुठा फ्याँकेर बेचे खेदेको हो। मैले त दुबईबाट, कतारबाट, साउदीबाट, ओमानबाट बेचिएका चेलीहरू, त्यहाँ मरेका लासहरू उठाएर नेपाल ल्याएर मान्छेका हस्तान्तरण गरेर काम सुरु गरेको। म त 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ, यही देश बनाऊ भनेर चाहिँ लागेको मान्छे हुँ। म छोराछोरी विदेश पठाउँ भनेर खुसी हुने मान्छे होइन। हजुरआमा र नाति, हजुरबाउ र नाति एउटै चुलाको भात खाएर बसुन् भन्ने मान्छे हुँ। अनि म कसरी, मलाई मिडियाको ट्रायल, मिडिया ट्रायल गरून्। आज मिडियाले कहाँ पुर्याएको छ देशलाई है। यो मिडिया ट्रायल गोविन्द केसीलाई सुताएदेखि सुरु भएको, यही गोविन्द केसीका वरिपरिका मान्छे आज सत्तामा पुगे होइन। अब नेपालीले अझै देख्न बाँकी छ। अहिले पनि यो निर्वाचन गरेर सत्तामा पुर्याउन्, रुँदै रुँदै यो देश नि अहिले त यतिले छोडेका छन्, अब अरू 70% नेपालीले देश छोड्नु पर्ने छ भने मलाई भन्नु त्यतिखेर
तर हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर चुनावमा गएका छन् दाइ।
होइन। नेपाल हाँसेको छ कि काठमाडौँ रोएको छ? आज व्यापारीहरू हाँसेका छन् कि रोएका छन्? यी पोखरेली व्यापारीलाई सोधौँ न, हरेक पसल पसलमा गएर सोध्नुहोस्, काठमाडौँका फुटपाथमा मकै पोलेर खाने नि ती बजैहरूलाई सोध्नुहोस् न।
अन्तिममा दाइ, हिजोको त्यो जुन टेक पानाले सार्वजनिक गर्यो तपाईँको अडियो, त्यसले भिडियो किन सार्वजनिक गरेन? कि त्यो सत्यता होइन, झुटो, अथवा तपाईँले त्यसमा भनेका कुराहरू छन् नि, गरिबका कुराहरू उठाउनु भएको छ, लघुवित्तका कुराहरू उठाउनु भएको छ, यदि त्यो सत्य भयो भने तपाईँले आफ्नो कुरा किन उठाउनु भएन भनेर सामाजिक सञ्जालमा त्यो पनि बहस भइरहेको छ। के हो दाइ त्यो अडियोको बारेमा,
होइन, एउटा कुरो के बुझ्नु भने नि, मैले जहिले पनि उठाएँ, म एउटा आफ्नो सम्पन्न परिवारको हुँदाहुँदै पनि मैले सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँडेको छु। कुरा बुझ्नु भएन? मैले कहिल्यै मेरो लागि गरिनँ। म मेरो लागि गर्ने भने त चुनावमा जान्थेँ होला नि त। आज चुनावको लागि म झापामा हुनुपर्थ्यो होला नि त, झापा 2 नम्बरमा हुनुपर्थ्यो होला, 3 नम्बरमा हुनुपर्थ्यो होला। किन म आज पोखरामा छु? भरे राति म काठमाडौँ पुग्छु, भोलि मेरो कार्यक्रम काठमाडौँमा छ। भनेपछि म एउटाले चुनाव जित्नु ठुलो कुरो होइन, देशले जित्नु पऱ्यो, नागरिकले जित्नु पऱ्यो, त्यो चाहिँ ठुलो कुरा हो।
फेक अडियोको बारेमा के भन्नुहुन्छ?
होइन, त्यो त फेक, अहिले त सोसियल मिडिया जम्मै फेक, उताबाट बनाएर ल्याएर यता जोडेर पहिलाका कुरा कहाँबाट काटेर ल्याएर मिक्सिङ गर्न पाइहाल्छ, मिसिनहरू कस्ता कस्ता छन् होइन, गलत कुराहरू ल्याएर मलाई जुन गरेको छ होइन, त्यो राम्रो गरेको छैन। मैले के लघुवित्तको कुरा, सहकारी कुरा होइन, ब्याङ्क पीडितहरूको कुरा होइन उठाउनु के गलत हो? सुकुम्बासीका कुरा उठाउनु, नदी किनारका कुरा उठाउनु, यही पोखराको समस्या छ अहिले होइन, फेवातालदेखि लगाइदिएको छ 60 मिटर। अनि जो जो मान्छे आउँछ, नयाँ नयाँ मान्छे आउँदै जान्छन्, अनि त्यहाँबाट मिटर मिटर लागू गरिदिँदै जाने, नयाँ नयाँ कानुन बनाउँदै जाने भने त के हुन्छ मान्छेको? घर भनेको सपना होइन, अनि ती घर बङबङै आएर डोजर लगाएर भत्काइदिने। त्यसले गर्दाखेरि यी सबै कुराको लागि म तपाईँको चाहिँ स्पष्ट के छु भने हामी पनि बाँचौँ, अरूलाई पनि बचाउँ। पहिला राष्ट्र जोगाउँ, हिन्दू राष्ट्र ल्याउँ, राज संस्था ल्याउँ, अनि चुनावमा जाउँ न, म पनि जान्छु चुनावमा।
यो मिडिया ट्रायल चाहिँ के का लागि भयो जस्तो लाग्छ दाइ?
आज पोखराको कार्यक्रममा के भन्नुहुन्छ दाइ?
मिडिया ट्रायल त यस्तो भयो नि त, आज दलहरू उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेन नयाँसँग, राइटमा पनि पश्चिमा, लेफ्टमा पनि पश्चिमा हो नि त। आज घन्टी र नेपाली काङ्ग्रेसको अहिले नयाँ फुटेको है, दुइटै हो नि त। हिजो गोविन्द केसी बोक्ने त झुन्ड गगन थापादेखि लिएर अझ त्यहाँ गिरिराजमणि पोखरेल पुगेका छैनन्, योगेश भट्टराई पुग्न बाँकी छ होइन। मैले भनेको थिएँ त, बालेन, कुलमान, रवि, गगन, यी सबै एउटै पैसाका दुईपट्टिका सिक्का हुन्। यता पल्टाउँदा पनि अब पश्चिमाको, उता पल्टाउँदा पनि पश्चिमाको, त्यही बनाएको। र कम्युनिस्टलाई सक्ने, अब बुझ्नुहोस् आजदेखि कम्युनिस्ट सक्ने नेपालबाट, अनि त्यहाँबाट प्रतिपक्ष पनि आफ्नो, पक्ष पनि आफ्नो बनाएर हिजो गठबन्धन गराएको थियो कम्युनिस्ट काङ्ग्रेसलाई, अब चाहिँ दुइटै आफ्ना पार्टीलाई। यी त तपाईँको पुराना घोडा, जब बुढो घोडा बुढा हुन्छ, बुढो हुन्छ नि, अनि उमेरको घोडा फेरेको मात्रै हो। र अलिकति काम नलाग्ने भयो कम्युनिस्ट नामको घोडो, त्यसलाई पुरै साइड लगाउन खोजेको, त्यसबाट पनि राम्रा मान्छे छानेर ल्याउने, यति हो। ल।